सबैलाई नमस्ते। र मैले मार्केटको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ अपडेट गराउन गइरहेको छु र मैले योभन्दा अगाडि तपाईहरुलाई चाहिँ 2 दिन अगाडि चाहिँ अपडेट गराएको थिएँ। मार्केटमा 2600 जब 55लाई ब्रेक गर्छ अलिकति रिस्क छ भन्ने भनेको थिएँ र मार्केटले त्यो चाहिँ डाउन गरिसकेको अवस्था हामी देखिन्छ, जुन चाहिँ मैले तपाईहरुलाई चाहिँ ट्रायङ्गल प्याटर्न चाहिँ स्टिल भ्यालिड हुने सम्भावना छ भनेको थिएँ। तर अहिले चाहिँ यसले के गर्यो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ जुन चाहिँ यो रिसेन्टली यो त तपाईँले हेर्नुहुन्छ भने यसरी यसलाई तान्नु होला। अलिकति म यसलाई जुम पनि गरेँ, म तपाईँलाई देखाउन चाहेँ। यसरी तान्दाखेरि चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ यसलाई यो 2655को लेभल थियो त्यो चाहिँ ब्रेक गरिसकेको देखिन्छ। र यसरी ब्रेक गरिसकेपछि यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँ 3 ब्ल्याक क्रोज बनाएको छ। सो मार्केटले चाहिँ अलिकति यसलाई अब ब्रेक नगर्दासम्म चाहिँ रिस्की देखिन्छ, जुन चाहिँ मैले योभन्दा अगाडि 2745लाई ब्रेक नगर्दासम्म चाहिँ स्टिल चाहिँ मार्केट डाउन ट्रेन्ड छ भनेर भनेको पनि थिएँ। र तपाईँलाई अब खुसीको खबर के छ भने चाहिँ म जुन चाहिँ इलियट वेभ नेपालमा तपाईँहरूलाई म फेरि भन्छु केमा गएर गर्ने भनेर धेरै साथीहरूले भन्नुभएको छ। मैले युट्युबको यही लिङ्कमा चाहिँ राखिदिन्छु, तलपट्टि तपाईँले डिस्क्रिप्सनमा हेर्नुहोला। तपाईँहरू चाहिँ यसमा चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ इलियट वेभ नेपालमा जानुहोला र इलियट वेभ नेपालमा गइसकेपछि तपाईँहरूले चाहिँ एउटा लाइक यस्तो खालको जस्तो म तपाईँहरूलाई चाहिँ देखाउन चाहेँ, जस्तो मैले चाहिँ साइन आउट गरेँ। साइन आउट गरेर यहाँनिर जस्तो म तपाईँलाई चाहिँ यदि अकाउन्ट बनाउनु भएको छैन भने चाहिँ साइन अप गर्नुहोला र बनाउनु भएको छ भने चाहिँ यसरी गर्नुहोला। र तपाईँहरूलाई चाहिँ साइन अप गर्दाखेरि चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ भेरिफिकेसन कोड माग्छ, तपाईँको इमेलको चाहिँ स्पाम फोल्डरमा जान सक्छ, त्यो चाहिँ हेर्नुहोला। र यसरी मैले साइट बनाइसकेको छु र यहाँनिर तपाईँले हेर्नुभयो भने यसरी चाहिँ गर्न सक्नुहुन्छ, डिटेल हेर्न सक्नुहुन्छ। र अब तपाईँले चाहिँ के गर्नु होला भने गेट स्टार्टेड गर्नु होला। गेट स्टार्ट गरिसकेपछि चाहिँ यस्तो आउँछ, जस्तो म तपाईँलाई रिसेन्टली भर्खर अपडेट गरेको चार्ट यहाँ देखाउँछ, जुन चाहिँ तपाईँ नेप्सेमा हुनुहुन्छ भने नेप्सेको बारेमा देखाउँछ, मानव गोल्डमा हुनुहुन्छ भने गोल्डको देखाउँछ, फरेक्समा हुनुहुन्छ भने फरेक्समा अपडेट गरेको देखाउँछ, त्यस्तै क्रिप्टोमा हुनुहुन्छ भने क्रिप्टोमा अपडेटको कुन चार्ट गरियो त्यही नै देखाउने गर्छ। र जस्तो अहिलेको सिनारीमा तपाईँले चाहिँ यहाँनिर हेर्नुभयो भने मैले भर्खर अपडेट गरेको चार्ट चाहिँ यहाँनिर आएको छ, जसरी हेर्नु होला नेप्से डेली चार्ट भनेर आयो र मैले यहाँनिर 3 ब्ल्याक क्रोज भनेर आएको छ र मैले नेपालीमा यसरी पनि लेखिदिएको छु र इङ्ग्लिसमा पनि लेखिदिएको छु, तपाईँलाई अझ सजिलो हुन्छ। र यहाँनिर चाहिँ इन्स्ट्रुमेन्टहरू छ, तपाईँले स्टक चुज गर्न सक्नुहुन्छ र तपाईँले अन्यमा जान मन लाग्यो भने यहाँबाट यसरी जान सक्नुहुन्छ। तपाईँलाई क्विक चाहिँ हेर्नको लागि कुन कुनको अपडेट गरेको छु यहीँबाट क्लिक गर्नु भने डाइरेक्ट जान्छ। जस्तो यहाँनिर फेरि क्लिक गर्नुभयो भने ल हेर्नु होला यो चार्ट मैले अपडेट गरेको थिएँ, यो आउने भयो। र यसरी चाहिँ तपाईँलाई चाहिँ सजिलो र सर्च गरेर यहाँबाट पनि तपाईँ चाहिँ जान सक्नुहुन्छ। र यो यसरी चाहिँ तपाईँलाई चाहिँ जाने बनाएको छु। त कृपया एकचोटि साइन अप गर्नुहोला र यसरी हेर्नुहोला। मैले युट्युबमा भिडियो नहाले पनि मेरो चाहिँ स्टकहरू यहाँनिर अपडेट हुन्छ र तपाईँलाई प्रिफर कुन लाग्छ, गोल्ड, फरेक्स, क्रिप्टो, यही आधारमा यहाँ जानुहोला। लेटेस्ट यहाँनिर आउँछ र यही चार्ट चाहिँ तपाईँले क्लियर हेर्न सक्नुहुन्छ। जस्तो अहिले बिटकोइनको यहाँनिर देखिरहेको छ भने मैले योभन्दा अगाडि एनालाइज गरेको चार्ट यो थियो, अब यो चार्ट यहाँ देखिन्छ। त्यस्तै फरेक्समा छ भने फरेक्सको जस्तो यो देखियो। त्यस्तै तपाईँ नेप्सेमा जानुभयो भने नेप्सेको बारेमा चाहिँ रिसेन्टली एड गरेको यहाँ आउँछ, यहाँ क्लिक गर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो खालको सिनेरियो बनाएको छु, तपाईँले बुझ्नुभयो भने मलाई लाग्छ। र अब यसलाई चाहिँ यहाँ 3 ब्ल्याक क्रोजले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मार्केटलाई चाहिँ के भन्छ डाउन ट्रेन्ड आउँछ। जस्तो तपाईँले यहाँनिर हेर्नुभयो भने यसले बियरिस क्यान्डलस्टिक प्याटर्न भनेर भनेको हुन्छ यसले चाहिँ, र रिभर्सल हुने सम्भावना चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ अलिकति कम देखिन्छ। जसरी यसरी 3 ब्ल्याक क्रोज बनाइसक्यो र डाउन ट्रेन्ड आइसकेको छ। सो अहिलेको सिनारीमा मार्केटले यताकता WXY pattern, जुन चाहिँ मैले यो खालको प्याटर्न फेरि यसलाई प्रिफर गर्ने त होइन भन्ने सम्भावना देखिन्छ। तर कुरा के हो त भन्दाखेरि चाहिँ अर्को सम्भावना के पनि रहन्छ त भन्दाखेरि ABCW X र फेरि एउटा स्विङ यतातिर गएर यो रहने हुन्छ। तर अब त्यो कुरेर बस्नु उचित देखिँदैन, फेरि यसैलाई रेसिस्टेन्स बनाउने, मेबी आज सानो पुलब्याक जाने र फेरि यसरी हुन सम्भावना र यसलाई सपोर्ट लिने, जुन चाहिँ 2620को रेन्ज सपोर्ट लिएर यसरी जान पनि सक्छ। तर अहिले not confirm, अहिले नै यो गर्यो भन्न चाहिँ सकेको छैन। अहिलेलाई चाहिँ यसले के गर्छ बियरिस 3 ब्ल्याक क्रोज बनाइसकेको छ र आज 3 दिन झरिसकेको छ। एउटा पुल ब्याक हुनसक्छ, यहाँनिर स्पाइनिङ टप समथिङ एउटा अथवा यतातिर गएर फेरि डाउन हुने सम्भावना पनि कायम रहन्छ। तर अब अहिलेलाई चाहिँ के हो त भन्दा 2745 मेबी यही चाहिँ तपाईँको हाई 2745 नै ब्रेक नगर्दासम्म चाहिँ कन्फर्म बढ्यो भन्न चाहिँ सकिने अवस्था छैन। र फर्दर कुनै सिनेरी त्यस्तो देखियो भने अवश्य पनि मैले यहाँनिर अपडेट गराइराखेको हुन्छु, यहाँ गएर चाहिँ हेर्नुहोला, साइन अप गर्नुहोला। र धेरैजना झुक्किन सक्नुहुन्छ, साइन अप गर्ने क्रममा चाहिँ तपाईँलाई भेरिफिकेसन कोड माग्छ, त्यो तपाईँ जुन इमेल राख्नुभयो त्यसको चाहिँ इमेलमा गएर बस्छ, जुन चाहिँ स्पाम फोल्डरमा पनि जान सक्छ। त्यो कोड राखिसकेपछि मात्र तपाईँले चाहिँ लगइन एक्सेस पाउनुहुनेछ। Thank you.